गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 रुम पोखराका सन्तोष चुदालिको ह*त्या भएको आज 6 दिन पुरा भयो। 33 वर्षका सन्तोष चुदालिको हत्यापछि उनकी श्रीमती 31 वर्षकी सरस्वती चुदाली अहिले पनि अर्धचेत अवस्थामा छिन्। घरमा क्रिया बसिरहेकी उनीलाई अहिले केही थाहा छैन कि मैले के गरिरहेकी छु।
तपाईँको नाम चाहिँ?
शान्ता चुदाली।
अनि अहिले उहाँको श्रीमती कति उमेरको हुनुहुन्छ?
31 वर्षको।
छोराछोरीहरू चाहिँ?
छोराछोरीहरू छोरा 14 वर्षको, छोरी 10 वर्षको।
ए, अहिले चाहिँ अब हामी उहाँसँग त्यो पीडामा हामी पुग्दा अर्कै झन् पीडा थपिए जस्तो पनि होला। कस्तो छ उहाँको अवस्था चाहिँ?
उहाँको अवस्था सर हिजो एकदम लास्ट, अब हामीले हाम्रो बाबुसँग उसलाई पनि गुमाउने अवस्थामा पुगिसकेका थियौँ। हामीले यदि 5 मिनटभित्रमा जिल्ला हस्पिटलमा पुर्याउने थिएनौँ भने हामी दुईजनाको सँगै हामीले लास्ट ऊ हुन्थ्यो, हामीलाई त्यस्तो लागेको थियो। हस्पिटलमा पुर्याउँदाखेरि उसको शरीर एकदम अचेत अवस्थामा भइसकेको थियो, उसले सास फेर्न सक्ने अवस्था थिएन।
दुईवटा सन्तानकी आमा सरस्वती चुदालीलाई आफू 14 वर्षको उमेरमा विवाह गरेर सँगै पुरै जिन्दगी काट्ने कसम खाएका श्रीमान सन्तोष चुदालीले बीचमै छोडेर गएपछि अहिले पुरै अन्धकार छाएको छ। उनी ममाथि के भइरहेको छ भन्नेसम्म पनि थाहा पाउँदिनन्।
आँखाहरू डाक्टरले तलमाथि गराउँदा नानी पनि हल्लने अवस्था थिएन सर। डाक्टरहरू सबै अतासिएर एक्कासी उसलाई अब के के गरे हामीले त हेर्न पनि सकिएन। अब हामी गयो, मुख बाङ्गिएर यतापट्टि यो यहाँको यो चोसो यता पुगिसकेको थियो। अब मैले छोडी जो यसले भनेर मैले कारबाट पनि उसले गुरुले एक्लै स्ट्रेचर 5 सेकेन्डमा त्यो स्ट्रेचर ल्याएर हामीले गाडीबाट उसमा राख्दा खोज्दाखेरि पनि हामीले भुइँमा उ गरेर स्ट्रेचरमा बसाल्न सकिएन। त्यसपछि लगभग 4-5 घन्टा हस्पिटलमा राखेपछि अलिअलि बोली आयो। त्यसपछि यता पोस्टमार्टमको काम सकेपछि हामीले घर ल्याएर उसलाई रिडी जान्छु भन्दै थिएँ। हामीले झुक्काएर हामी अलि रिडी जाने होइन, जाने हो, तर हामी यहाँ माथि आएर पनि उता जान्छु भन्दाखेरि हामी उही गौडाकोट अथवा राजा छौँ भनेर उसलाई झुक्काएर मैले काठमा घोप्टो पारेको पारेँ उसलाई रिडी नलैजानको लागि। मैले उसलाई धेरै कुरा ढाँटेर हामी जाने हो, पछि पछि हामी पनि जान्छौँ भन्यौँ। यहाँ बन्द्रखुट्टा आउँदाखेरि कहाँ आइयो भन्थे, राजा आछौँ भनेर त्यहाँबाट मैले उता लाने साटो हामीले झुक्काएर त्यसलाई एकैचोटि यहीँ ल्याएर झार्यौँ।
14 वर्षका छोरा सुजन चुदाली अहिले क्रिया बसिरहेका छन्। 10 वर्षकी छोरी सृष्टिलाई त्यति राम्रोसँग केही कुरा जानकारी पनि छैन। यो घरमा वज्रपात भएको छ। आज उनै सन्तोष चुदालीको घरमा पुगेर हामीले यो सानो भिडियो रेकर्ड गरेका छौँ। तर सन्तोष चुदालीको श्रीमती सरस्वती चुदालीको विषयमा थाहा पाएपछि उनलाई देख्न त देख्यौँ, तर उनको अगाडि क्यामेरा तेर्साएर त्यो अवस्था तपाईँलाई देखाउने आँट पनि आएन हामीलाई। श्रीमानको ह*त्या भएको विषयमा थाहा पाएपछि केही घन्टासम्म लगातार रोएकी उनी अहिले रुन पनि छोडेकी छिन्। आँखा झिमिक्क पनि गर्दिनन्। त्यस पछाडि अस्पताल पुर्याएकी उनलाई डाक्टरले भनेका छन्, कसैले पनि यो विषयमा कुरा नगर्नु, नबोल्नु पनि। त्यसपछि उनीलाई अहिले घरमै क्रिया त राखिएको छ, तर उनी भने अर्धचेत अवस्थामा छिन्।
उयो हजुर, अहिले अब हामी दुईजना तिनजना मान्छेभित्र गएर हामीले एक आपसमा कुरा गर्दा उसले अब एकहोरो आँखाले हेर्छ, बोल्न सक्दिनँ, रुन पनि
अहिले क्रिया बस्नुभएको छ
आँसु छैन।
आँसु छैन, आँसु सकियो। हामीले राति त्यसलाई ऊ बसाल्दा पनि ऊ एक ऊ आँसु झारिन।
कपडा फेर्दा उठ्दा उसलाई यो छैन कि यो मलाई के भइरहेछ, मलाई के यस्तो पहिरनमा छु भन्ने उसलाई केही जानकारी उजो छैन।
के भइरहेछ र
भनेको अचेत अवस्था, अर्धचेत अवस्थामा जस्तै
अझ
अर्धचेत अवस्थामा उसलाई त्यो नत्र त्यस्तो पहिरन फेरेर त्यस्तो उ गर्दा उसले आँसु भन्ने उसले जे भयो पहिले भयो उसको छँदै छैन।
हुनुहुन्छ।
डाक्टरले जतिखेर जुनसुकै बेला पनि रिँगाउने र एकचोटि भमिट भयो भने तुरन्त यो जिल्ला हस्पिटलमा लिएर आउनुहोस् भनेर हामीलाई एउटा कागज लेखेर दिनुभएको छ। हामीले उसलाई एक फेर भमिट हुने, अथवा एकहोरो एउटै आवाज निकालेर चिच्याएर रुने गर्ने बित्तिकै हामीले उसलाई आधी घन्टा एक घन्टाभित्रमा हामीले हस्पिटलमा नपुऱ्याए पर जीवित हुनसक्छ अरे सर।